फर्सी नेटवर्क हेर्न कै लागि।
लौरेको कारेमो नाहन गोली च्याङवा मुलाई सोच्ने जगारोमा। म काठमाडौँमा तपाईँको बानेश्वरी थापा गाउँमा 325 रुपियाँमा दुईटा कोठा लिएर बसेको मान्छे। नाटक गर्न गएको तपाईँको धेरै टेक लिँदाखेरि पनि ओके भएन। मदन दाइले रिसले चाहिँ मलाई त्यो श्रीमैयाको यार्लिङ भन्ने चाहिँ जुन विजयबहादुर मल्लले लेखेको नाटकको किताबै थियो, किताबले झटारो हान्नुभयो, किताबले झटारो हान्नुभयो भनेर चाहिँ म त्यही दिन हिँडेको भएदेखि सायद म कला क्षेत्रमा आज हुने नै थिइनँ। वास्तवमा वकिल हुनुपर्ने मान्छे कलाकार भएँ। कलेज लाइफमा पनि हामीले त्यस्तो आर्थिक अभावहरू बेहोऱ्यौँ। कुनै समयमा चाहिँ तपाईँको नुन किन्ने पैसा पनि हुन्थेन, घिउ र अन्डासित मात्रै भात खाएको अवस्था पनि छन्। मिडियाहरूले पनि बढी खोज्छन् होइन, अनि अलिक तामझाम गर्न जान्ने मान्छेहरूलाई म त्यति तामझाम खालको चाहिँ मान्छे परिनँ म।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो, घन्टी दबाउन नबिर्सिनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क तपाईँ राख्नु भएको छ, क्यामेरामा नर्बो हुनुहुन्छ, म छु भीमसेन र आज हामीसँग कुराकानी गर्नको लागि निकै नै पुराना कलाकार, निकै नै चर्चित कलाकार, निकै नै मलाई पनि मनपर्ने कलाकार आफैमा श्रीप्रसाद थापा दाई हुनुहुन्छ। लाहुरेको कारिमु भनेर तपाईँले चिन्नुहुन्छ। उहाँसँग रमाइलो कुराकानी गर्ने जमर्कोमा रहेका छौँ। दाईसँग दाईको कलाकारिताको बारेमा कुराकानी गर्छौँ, दाईले गर्नुभएका नाट्य क्षेत्रको बारेमा पनि कुराकानी गर्छौँ, समग्र बारेमा कुराकानी गर्छौँ। अब भने ढिला नगरिकन म दाईलाई स्वागत गर्न चाहन्छु। दाईलाई स्वागत छ फर्सी नेटवर्कमा।
हजुर नमस्ते, धन्यवाद। फर्सी नेटवर्क हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक र श्रोता मित्र अनि भाइलाई पनि।
दाई पछिल्लो समय के कसरी बितिराखेका छन् दाईका दिनहरू?
अब कलाकारको दिनचर्या त कलाकारितामै बित्ने हो। अहिले पनि काम गरिरहेको छु। अहिले चाहिँ मेरो यो उल्टो सुल्टो भन्ने इमेज च्यानलबाट प्रत्येक बुधबार आउने एउटा कमेडी सिरियल छ, उल्टो सुल्टोमा काम गरिरहेको छु र केही म्युजिक भिडियोहरू र केही गीतहरू, म गायक पनि हो। म नेपाली लोकसङ्गीतको चाहिँ अलिक पुरानै मान्छे मानिन्छु म, र चाहिँ लोकसङ्गीतलाई पनि चाहिँ कन्टिन्युटी गरिरहेको छु।
त्यो पक्कै पनि तपाईँका अभिनयमा धेरै पुराना गीतहरू पनि हामीले हेऱ्यौँ पनि होइन, सुन्यौँ पनि, सुनि पनि सकेका छौँ। लाहुरेको कारिमु झन् तपाईँको लागि एउटा निकै नै चर्चित एउटा शब्द नै हो भनौँ न होइन, कमेडी पार्टको होइन, तपाईँको धेरै पार्ट छ, सिरियस पार्टमा पनि त्यति नै अब्बल तपाईँ होइन, रेडियोकर्मी पनि नाट्यकर्मी पनि तपाईँ, धेरै कुरा छन् दाइ।
कमेडी पार्टको चाहिँ एउटा
ठ्याक्कै यो कलाकारितालाई सुरु गर्नुभएको छ दाइ कति भयो?
30 वर्ष भयो।
30 वर्ष।
हजुर,
30 वर्षसम्म यो लामो दौरानमा आइराख्दाखेरि दाइ के पाएँ, के गुमाएँ, के चाहिँ मैले पाउनु पर्थ्यो जस्तो लाग्छ दाइ?
यही तपाईँले चाहिँ अहिले मलाई फर्सी नेटवर्कमा राखेर यसरी कुराकानी गरिराख्नु भएको छ। सामान्यतया चाहिँ एउटा कर्मचारीले सुरु एउटा मानौ एउटा खरदारबाट अथवा सेक्सन अफिसरबाट जागिर खाएर 30 वर्ष बिताएको भएदेखि तपाईँको यो फर्सी नेटवर्कमा यसरी आएर कुरा गर्न पाउने एउटा मौका पाउने थिएन होला होइन।
पक्कै पनि।
म कलाकार भएको हुनाले तपाईँले आज मलाई यो स्पेस दिनुभयो, तपाईँसँग कुरा गर्दैछु, दर्शकसँग अपडेट हुँदैछु। पाउने चिज यही नै हो वास्तवमा, कलाकारले अरू के नै पाउँछ, माया हो।
सुरुमा केबाट सुरु गर्नुभएको थियो दाइ? रेडियो नाटकबाट सुरु गर्नुभएको थियो या अभिनयबाट नै?
मैले त स्टेजबाट सुरु गरेको। मैले स्टेजमा यसको मतलब स्टेज नाटकहरू गर्थेँ मैले। मैले सबभन्दा सुरुमा मनुबहादुर मुखियाको अँध्यारो उज्यालो भन्ने ड्रामाबाट सुरु गरे हो। त्यस पछाडि गङ्गालालको सीता भन्ने नाटक पनि हामीले मञ्चन गऱ्यौँ होइन। अनि बिस्तारै म रेडियो नाटकतिर पसेँ, अनि रेडियो नाटक भोइस अभिनय गरियो। अनि दिन प्रतिदिन भन्ने एउटा चाहिँ हास्य व्यङ्ग्य कार्यक्रम थियो रेडियो नेपालमा, जसलाई एकदमै एकदमै लोकप्रिय थियो चाहिँ गोविन्द सिंह रावत र मोहन मिश्रले चलाउनुहुन्थ्यो।
निकै लोकप्रिय हास्यव्यङ्ग्य कार्यक्रम पनि हो, हामीले पनि धेरै सुन्यौँ हाम्रो बाल्यकालमा पनि होइन। तपाईँको आवाज सुन्दा पनि त्यो थाहा पाउन सकिन्छ होइन। हामीले धेरै तपाईँको आवाजका नाटकहरू, रेडियो नाटकहरू धेरै सुन्यौँ रेडियो नेपालबाट हामी सानो हुँदाखेरि। निकै मनपर्ने कलाकार पनि हुनुहुन्छ तपाईँ हाम्रै लागि पनि।
हजुर, अनि त्यो दिन प्रतिदिनको चाहिँ संयोजक भएर काम गरेँ चाहिँ धेरै वर्षसम्म मैले।
हामीले
अनि रेडियो नाटकमा मदनदास श्रेष्ठ मेरो आदरणीय गुरु, उहाँको असिस्टेन्ट भएर मैले धेरै वर्ष काम गर्ने अवसर पाएँ र धेरै नाटकहरू गरेको छु मैले। श्री स्वस्थानी व्रतकथादेखि लिएर तपाईँको यो बाल श्रम सम्बन्धी, यसमा श्रमिक सम्बन्धी चाहिँ यो आइएलओको प्रोजेक्टहरू समेत मैले गरेँ। र पछिल्लो कालमा चाहिँ तपाईँको यो कुबेर गर्तौलाको, सुनिल गर्तौलाहरूले गर्नुभएको चाहिँ यो घाँटी हेरी हाड निलाउँ, सेवा गरे मेवा पाइन्छ भन्ने अलिकति एजुकेसनल ड्रामाहरू पनि हामीले गऱ्यौँ। करिब करिब चाहिँ 1000-1500 एपिसोड उहाँहरूकै मात्रै काम गरेँ होला मैले होइन। त्यो सेवा गरे मेवा पाइन्छ, घाँटी हेरी हाड निलाउँ भन्ने चाहिँ त्यो चाहिँ यो नेपाल सरकार स्वास्थ्य मन्त्रालय र जोन्स हपकिन्स युनिभर्सिटीको संयुक्त आयोजनामा गरिएका ड्रामाहरू। अनि पछिल्लो कालमा आएर तपाईँको यो एजुकेसनल सिरियलहरू टेलिभिजनबाट प्रसारित हुने एजुकेसनल सिरियलहरू चाहिँ मैले धेरै गरेँ चाहिँ, लामा लामा सिरियलहरू, जस्तै युनिसेफको प्रोजेक्टहरू गरेँ मैले, चेतना 102 भाग होइन, त्यस पछाडि तपाईँको थोरै भए पुगेसरी गरेँ करिब करिब 100 भाग। अनि बसन्त के अरे यो के भन्छ जीवनचक्र गरेँ होइन, अनि फिरन्ते भन्ने गरेँ, अनि त्यसपछि आमा भन्ने गरेँ होइन, त्यसपछि पछिल्लो कालमा शान्ति भन्ने गरेँ, तितो सत्य गरेँ, जिरे खुर्सानी पनि खेलेँ होइन, हरिबहादुर मदनबहादुर 4 पनि गरेँ, काठमाडौँ गरेँ।
जीवनचक्र पनि प्रायः तपाईँले नखेलेका टेलिफिल्महरू कमै छन् भनौँ न।
कमै छन् मैले
त्यही सुरुमा तपाईँले स्टेज नाटकबाट सुरु गर्नुभएको भन्नुभयो, स्टेजबाट।
स्टेजबाट। हजुर
त्यो बेलाको स्टेज नाटक, स्टेज कार्यक्रम र अहिलेको तपाईँले कतिको भिन्नता पाउनुहुन्छ, कस्तो पाउनुहुन्छ दाइ?
होइन, खासै त्यस्तो भिन्नता त केही पनि होइन होइन। जस्तो अहिले जस्तो चाम चाहिँ अहिले जस्तो मिडियाहरू थिएन, यसरी चाहिँ एउटा कलाकारले भनौँ न दर्शकसँग चाहिँ प्रत्यक्ष हुन चाहिँ पाउने अवस्था थिएन, किनभने नेपालमा जम्मा दुईवटा मिडिया थिए। यसको मतलब आवाजको दुनियाँमा रेडियो र मिडिया देखिने मिडियामा चाहिँ तपाईँको टिभी, अनि त्योभन्दा बाहेक चाहिँ तपाईँको पत्र पत्रिका भनेको केही साप्ताहिक पत्रिका र गोर्खापत्र होइन, त्योभन्दा बाहेक अरू पत्रिका थिएन।
रेडियो नेपाल र नेपाल
कान्तिपुर पनि पछि सुरु भएको पत्रिका हो होइन, अन्नपूर्ण कान्तिपुरहरू अहिले जति आए, नागरिकहरू आए होइन, जस्तो दैनिक पत्रिकाहरू थुप्रो छन् अहिले, नयाँ पत्रिकादेखि थुप्रो पत्रिकाहरू छन्, यी पत्रिकाहरू पछि आएका हुन्। त्यो बेलामा चाहिँ त्यस्तो चाहिँ पत्रिकाहरू थिएन। केही चाहिँ तपाईँको रङ्गमञ्च पत्रिकाहरू थिए, यसको मतलब कला जगतलाई समेट्ने खालका चाहिँ नि केही पत्र पत्रिकाहरू चाहिँ थिए, तर ती मासिक रूपमा निस्किन्थे, कोही कोही साप्ताहिक रूपमा निस्किन्थे। अब अलिकति एजुकेसनल टाइपका चाहिँ नि लोकसेवा आयोगलाई काम लाग्ने टाइपका चाहिँ नि यो मधुपर्कहरू यस्तो यस्तो खालको पत्रिकाहरू निस्किन्थ्यो होइन। थोरै स्पेस हुन्थ्यो कलाकारहरूलाई चाहिँ अलिकति रङ्गमञ्चको विषयमा थोरै बोलिदिनुहोस् न भनेर थोरै लिएर यस्तो चाहिँ दुईवटा कुलम मात्रै यसो लेख्ने चलन थियो। यसरी प्रत्यक्ष हुन पाउने अवस्था थिएन होइन। अरू खासै फरक चाहिँ केही पनि होइन। अब त्यो बेलामा प्राप्त हुने पैसा थोरै भए पनि त्यो बेलाको थोरैको पैसाको त्यत्तिकै महत्त्व थियो होइन।
महत्त्व पनि धेरै हुन्थ्यो
अब म काठमाडौँमा तपाईँको बानेश्वरी थापा गाउँमा 325 रुपियाँमा दुईवटा कोठा लिएर बसेको मान्छे भाडामा बस्दाखेरि होइन, त्यो समयमा अगाडिको कुरा होइन।
त्यो समयमा, आजभन्दा 20 वर्ष अगाडिका कुरा।
अब अहिले 325 रुपियाँ दुईवटा कोठा पाइन्थ्यो भन्दाखेरि पागल भन्छन् मान्छेले होइन,
325 रुपियाँलाई त पैसा नै गनिँदैन भनौँ न।
दुईवटा हो भने 500 रुपियाँमा तपाईँको महिना गुजार्थ्यौँ हामीले काठमाडौँमा होइन। अनि रेडियोमा नाटक खेल्थ्यौँ दिन प्रतिदिनमा चाहिँ तपाईँको अहिले ठुलो कलाकार हुनुहुन्छ हाम्रो मायानाथ गजुरेल, तपाईँले नाम पनि वास्तविक नाम त मलाई थाहा छैन होला, उहाँको वास्तविक नाम मायानाथ गजुरेल, उहाँको अहिले चर्चित नाम मनोज गजुरेल। मनोज गजुरेलको वास्तविक नाम मायानाथ गजुरेल हो। उहाँले चाहिँ रेडियोमा दिन प्रतिदिनको लागि चाहिँ नि कथा पठाउनुहुन्थ्यो मायानाथ गजुरेलको नामबाट। उहाँ स्कुल पढ्नुहुन्थ्यो, स्कुलबाटै उहाँले तपाईँको त्यो कथाहरू पठाउनुहुन्थ्यो, हास्य व्यङ्ग्यमा चाहिँ ढालेर चाहिँ त्यसलाई नाट्य रूपान्तर गर्न मिल्ने गरी कथाहरू बनाउनुहुन्थ्यो र पठाउनुहुन्थ्यो। सायद उहाँले एसएलसी गरिसके पछाडि र कलाकारितामा आएपछि त्यो दिन प्रतिदिनमा लेखेको कथाको पारिश्रमिक चाहिँ पछि बुझ्नुभएको एकमुष्ट रूपमा मनोज गजुरेलका रूपमा आइसके पछाडि मायानाथ गजुरेलका चाहिँ यसको मतलब स्टोरीहरू मनोज गजुरेलले आएर बुझ्नुभयो, तर उहाँहरू मायानाथ अथवा मनोज एउटै हो होइन। त्यो समय थियो कि, तर त्यसको महत्त्व थियो, थोरै पैसाको पनि महत्त्व थियो। यसको मतलब अहिले यस्तो महँगी थिएन होइन। अब अहिले पैसा प्राप्त हुन्छ, तर चाहिँ अब तपाईँको 1000 करोड तरकारी किन्न गएर साट्नुभयो भने त्यो फर्केर आउँदैन, सकिन्छ होइन।
ठिक छ दाइ, अब तपाईँले स्टेज नाटकबाट यो अभिनय यात्रा सुरु गरिरहँदाखेरि आजको दिनसम्म आइपुग्दाखेरि यो 300मा तपाईँ दुईवटा कोठा भाडामा बसेर गुजारा गरिराख्दाखेरि पछाडि फर्केर हेर्दाखेरि दुःख सुखका दिनहरू पनि त थिए होला, दुःखका दिनहरू पनि थिए होला कति होइन?
यस्तो यस्तो दुःख सुखका दिन त पक्कै पनि कसलाई सुख भन्ने कसलाई दुःख भन्ने हो, मान्छेले अनुभूत गर्ने चिज हो। चाहिँ मलाई चाहिँ त्यस्तो दुःखको अनुभूत दुःख भनेर चाहिँ यसैलाई भन्ने भन्ने चाहिँ हुँदैन होइन। समयको कुरा हो सबभन्दा ठुलो कुरो चाहिँ नि। पछाडि त फर्केर हेर्नुपर्छ, म कहाँबाट आएँ, म कहाँ छु, म कहाँ पुग्ने हो होइन। अनि पुगिसके पछाडि म कति दूरी आएँ भनेर मापन गर्न जानेन भने लाइफलाई जिउन जान्दैन मान्छेले होइन। वास्तवमा चाहिँ आफू उभिएको ठाउँबाट आएको दूरी पनि मापन गर्नुपर्छ र पुग्ने दूरी पनि मापन गर्नुपर्छ होइन। अब दुःख सुखको दिन भन्ने चाहिँ त सुविधाको हिसाबले चाहिँ अहिले सुविधायुक्त छ, त्यो बेलामा दुःख थियो। यसको मतलब साधन स्रोतहरू त्यति पाउने थिएन होइन। अहिले जति चाहिँ टेक्नोलोजी आयो, हाई टेक्नोलोजी आयो, त्यो हाई टेक्नोलोजी थिएन। हिजो टेलिफोन, एउटा टेलिफोन तपाईँको काठमाडौँमा एउटा घरमा टेलिफोन राख्नको लागि चाहिँ त्यो समयमा पनि 1.5 लाख रुपियाँ खर्च गर्नु पर्थ्यो त्यस्तो जमाना थियो होइन।
अहिले पनि सहज भइसकेको छ,
अहिले 2025 टेलिफोन जडान हुन्छ होइन। अब सुरु सुरुमा मोबाइल आउँदाखेरि चाहिँ तपाईँको ओहो के किन मोबाइल त फल्नुले मोबाइल राखेको छ भनेपछि त्यो कर्लेस फोन मात्रै बोकेर हिँड्नेहरूको पनि ठुलो ठुलो महत्त्व थियो। पछि पेजर आयो होइन, पेजरको महत्त्व भयो। अब अहिले फोन टेलिफोन, अब अहिले त चाहिँ तपाईँ एन्ड्रोइड सिस्टममा जहाँ जे पनि हुन्छ चाहिँ होइन।
हात हातमा मान्छेसँग दुईवटा पनि भइसक्यो एकजना।
अब तपाईँको एउटा क्यामेरामा चाहिँ तपाईँको कोनिका रिल हालेर, कोडाक रिल हालेर फोटो खिचेर तपाईँको पहाडबाट काठमाडौँ ल्याएर चाहिँ तपाईँको यहाँको रेनबो फोटोमा चाहिँ धुलाएर अनि फोटो आउँछ कहिले भनेर चाहिँ प्रतीक्षा गर्ने समय थियो। त्यो दुःखैको समय हो। तर समयले चाहिँ र टेक्नोलोजीले चाहिँ मान्छेलाई अपडेट गरायो र अब अहिलेको चाहिँ यो टेक्नोलोजीको हिसाबले हेर्ने हो भने यो सुखी समय हो होइन। मैले त्यसरी बुझ्छु।
दाइ अब तपाईँहरूले अभिनय गरिराख्दाखेरि, काममा गरिराख्दाखेरि त्यस्तो कुनै क्षण छ कहिले बिर्सनै नसक्नु होला? धेरै रमाइला क्षणहरूदेखि लिएर यादगार क्षणहरूदेखि लिएर दुखित क्षणहरू पनि छन् होला, तर यो क्षण चाहिँ म कहिले बिर्सिनँ भन्ने, यो कलाकारिता गरिराख्दाखेरि 30 वर्षको दौरानमा यो क्षण चाहिँ है।
छन् किन नहुने। तपाईँको मैले रेडियो नाटक गर्ने क्रममा मदनदास श्रेष्ठ चाहिँ रेडियो नाटकको निर्देशक हुनुहुन्थ्यो हाम्रो पालामा। हुन त त्योभन्दा अगाडि धेरै हरिप्रसाद रिमालदेखि लिएर चाहिँ अरूले पनि धेरैले चाहिँ नाटक गर्नुभएको छ चाहिँ होइन। रेडियो नाटकहरू चाहिँ यादव दाई, यादव खरेलले पनि नाटक गर्नुभएको छ। मैले यादव खरेलले चाहिँ तपाईँको गरेको नाटक एउटा याङ्गी भन्ने नाटक मेरो कालमा मैले भेटेर त्यसलाई संरक्षित गरेर रेडियोमा राखेको थिएँ होइन। मैले पछि मदन दाईलाई सोधेको चाहिँ यो धेरै पुरानो 22 सालमा रेकर्ड गरेको नाटक भन्नुहुन्थ्यो होइन। त्यही नाटक गर्ने क्रममा रहरिलो भएर चाहिँ नाटक गर्न गइयो। अनि एउटा श्री मैयाको यार्लिङ भन्ने नाटक मलाई लाग्छ विजयबहादुर मल्लले लेख्नुभएको नाटक हो त्यो। अनि त्यो नाटक गर्ने क्रममा एउटा रोल पाएँ मैले। अनि नाटक गर्न गएको तपाईँको धेरै टेक लिँदाखेरि पनि ओके भएन होइन। मदन दाई असाध्यै रिसाउनु भयो, मदन दास श्रेष्ठ। अनि टेक जस्तो स्टुडियोभित्र माइकमा गएर बोल्नुपर्ने अनि सिसा बाहिरपट्टिबाट चाहिँ सुन्ने मान्छेहरू बस्ने त्यस्तो चलन हुन्थ्यो। त्यहाँ वासुदेव मुनाल दाई पनि आएर बस्नु भएको रहेछ। अनि मदन दाईले रिसले चाहिँ मलाई त्यो श्रीमैयाको यार्लिङ भन्ने चाहिँ जुन विजयबहादुर मल्लले लेखेको नाटकको किताबै थियो, किताबले झटाएर हान्नुभयो होइन। तैँले कहिले पनि टेक ओके गर्न सक्दैन, यस्ताले हुन्छ भनेर एकदम रिसाएर गर्नुभयो। अनि पछि मलाई वासुदेव मुनाल दाईले मदन दाईलाई गाली गर्नुभयो, त्यस्तो डिलिङ गर्ने होइन बच्चाहरूलाई होइन, यिनी यङ केटाहरू हुन्, गर्न सक्छन् नि, हिजो अस्ति गर्थ्यो त फेरि आज किन गर्न सकेन होइन, हौसला पो दिने हो मदन, रिसाएर हुन्छ, तिमी जाऊ उता बाहिर जाऊ, म गराउँछु, उसलाई टेक मैले लिन्छु भनेर चाहिँ वासुदेव मुनाल दाईले ल श्री यसरी बोल भनेर चाहिँ मलाई भन्नुभयो। अनि मैले बोलेँ, त्यो टेक ओके भयो होइन। सायदै चाहिँ म रिसाएर चाहिँ मदन दाईले गाली गर्नुभयो, किताबले झटाएर हान्नुभयो भनेर चाहिँ म त्यही दिन हिँडेको भएदेखि सायद म कला क्षेत्रमा आज हुने नै थिइनँ, मेरो पाटो त्यही नै सकिन्थ्यो होइन। तर त्यसलाई मैले हल्का रूपमा लिएँ, दाइले मलाई मेरो लागि गाली गर्नुभएको भन्ने सोचेँ मैले। वासु दाई रिसाउनु भयो, म रिसाएको थिइनँ, नर्भस भएको थिएँ होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो क्षणलाई चाहिँ मैले बिर्सिँदैन। र मदन दाई अहिले पनि यद्यपि हुनुहुन्छ, म गुरु पूर्णिमाको दिन दाइलाई फोन गर्छु, भेट्न नसके पनि कहिलेकाहीँ भेट्छु मौका मिल्दाखेरि, नत्र फोनसम्म भए पनि गर्छु। र उहाँले पनि सम्झिनुहुन्छ होइन, तिमी वास्तवमा सङ्घर्षशील मान्छे हो भन्नुहुन्छ, खुसी लाग्छ होइन। कहिले कुनै क्षणमा हामीले चाहिँ कुनै कुरालाई चाहिँ हामीले खप्न नसकेर हामीले छोडेर हिँड्यौँ भने त्यो पाटो त्यही नै टुङ्गिन्छ भने सहनशील भएर चाहिँ तपाईँ अगाडि बढ्नुभयो र सङ्घर्षरत हुनुभयो भने त्यसले चाहिँ एउटा लङ टर्मसम्मलाई एउटा फाइदा गर्छ।
दाइ तपाईँ आफै चाहिँ अलिकति मिडियामा कम आउनु भएको हो पछिल्लो समय, जस्तो नाटकहरू त गरिराख्नु भएको छ, टेलिफिल्महरू पनि खेलिराख्नु भएको छ, तर मिडियामा जस्तो इन्टरभ्यूहरू पनि तपाईँको धेरै देख्न पाउँदैनौँ हामीले होइन।
मेरो यो
अब तपाईँ कम आउनु भएको हो कि मिडियाले नै तपाईँलाई कम खोजेको हो कि खास के हो?
होइन यस्तो हो चाहिँ नि। अब यो कस्तो टिआरपी सिस्टम भन्ने त तपाईँलाई थाहा होला होइन। अब स्पेसल्ली चाहिँ तपाईँको यो व्यावसायिक विज्ञापनहरू होइन, व्यावसायिक कामहरू चाहिँ नि, व्यावसायिक सिरियलहरू गर्ने मान्छेहरूलाई चाहिँ यसको मतलब मिडियाहरूले पनि बढी खोज्छन् होइन। अनि अलिक तामझाम गर्न जान्ने मान्छेहरूलाई, म त्यति तामझाम खालको चाहिँ मान्छे परिनँ, म पहिल्यैदेखि चाहिँ आफ्नै किसिमको स्वभाव छ। मैले ल पढेको हो, वास्तवमा वकिल हुनुपर्ने मान्छे कलाकार भएँ होइन। वकिलको चाहिँ सर्टिफिकेट भित्तामा झुन्डिया छ, कहिलेकाहीँ चाहिँ भोट दिनलाई बारको चुनावमा चाहिँ जान्छु, साथीभाइहरूलाई भोट चाहिँ दिन्छु, त्यो काम लाग्छ। म त्यो तामझाम गर्नलाई मलाई आउँदैन। यसको मतलब कनेक्सन छ मिडियाको साथीहरूसँग पनि चिनजान नभएको होइन, तर म यसो तेरो मिडियामा आउँ न चाहिँ ल न मेरो पनि इन्टरभ्यू लिँदैन जस्तो भन्न मन लाग्दैन।
भनेपछि तपाईँलाई गुनासो पनि छैन, एउटा केही पनि छैन भने दुःखी नै छैन।
छैन। अब म कलाकार हो, सबैले कलाकार भनेर चिन्छन्, जसले चिन्नुहुन्छ उहाँले रेस्पोन्स गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ होइन। म त्यस्तो ठुलो हुन मन पनि लाग्दैन। कलाकारिता भनेको पनि एउटा पेसा हो, मजदुरी हो, हामी मजदुर त हो नि, हामी कौन सा के नै हो र जस्तो लाग्छ होइन। एउटा सामान्य मजदुरले पनि चाहिँ नि हामीले जस्तै पेसा गरेर आएको भएदेखि त्यसलाई पनि मिडियाले कभर गर्थ्यो होला होइन। अब हामी देखिने ठाउँमा भएको हुनाले चाहिँ नि कभर कसैलाई गर्छन्, कसैलाई गर्दैनन्, कसैले भन्छन् गरेर पनि कभर गराउँछन्, कसैले फलो गर्छन् मिडियालाई अथवा पत्रकारहरूको लागि फलो गरेर रिक्वेस्ट गरेर ल न हजुर भनेर पनि गर्छन् होइन। कोही चाहिँ ल न हजुर भन्न पनि आउँछन् होइन। अब कसैको चाहिँ के बानी हुन्छ भने तपाईँको आफ्नै साथी हुँदाखेरि पनि अथवा चाहिँ भनौँ न एउटा एकदम पार्टनरै खालको साथीसँग पनि नसम्झाउने खालको बानी हुन्छ होइन। अब म देखिरहेको छु, सबैले देखिरहन्, चिनिरहन् चाहिँ होइन, किन चाहियो र चाहिँ यो मिडियामा किन आउनु परेको छ र मैले के नै काम गरेको छु जस्तो लाग्छ कि। यसको मतलब त्यो हामीले जुन काम गरिरहेछौँ नि, जस्तो म सिरियल खेल्छु होइन, त्यो मेरो पेसा हो, मैले गरेको पेसालाई चाहिँ मैले किन देखाउनु छ भन्ने मलाई लाग्छ र मैले चाहिँ त्यो बढी चाहिँ यसको मतलब मिडियाबाजी गर्न मन लाग्दैन, त्यति मात्रै हो
दाइ तपाईँ आफैलाई चाहिँ कुन हुन तपाईँले अघि पनि भनिसक्नु भएको छ, म सबैमा गर्छु होइन, अब यही भनेर हुँदैन भन्नुभएको छ, यही विधामा चाहिँ मलाई अलिकति बढी मनपर्छ, म आफैलाई चाहिँ गर्न रुचाउँछु, अझ मजा लाग्छ भन्ने छ दाइ? त्यस्तो कुरै
होइन। विधा त सबभन्दा मजै लाग्ने विधा त वास्तवमा ड्रामा नै हो, चाहिँ स्टेज ड्रामा नै हो। स्टेजमा जतिको कलाकारलाई अभिनय गर्नलाई मजा अन्त आउँदैन होइन। वास्तवमा स्टेज पर्फर्मेन्स हुन्छ नि, जुन नाटक मञ्चन गर्ने हुन्छ नि, नाटक मञ्चनमा जति आनन्द कलाकारलाई कहिले पनि हुँदैन होइन। तपाईँले जतिसुकै राम्री श्रीमती लिएर आएर अथवा तपाईँको दिदीले पकाएर खानिदिए अथवा कुनै एउटा मिठो होटलमा गएर भात खाए पनि आमाले चाहिँ मजेरीमा चाहिँ बसेर चाहिँ पकाएर खानिदिएको जस्तो मजा अन्त हुँदैन नि। त्यस्तै स्वाद कलाकारलाई चाहिँ अभिनयको लागि चाहिँ स्टेज हो होइन। अब कलाकारिताको जुन पाटो हुन्छ चाहिँ तपाईँको चाहिँ विधा कुन रसमा चाहिँ अभिनय गर्ने भन्ने कुरामा चाहिँ त त्यो मेरो लागि सबै बराबर चाहिँ। म वीर रसको अभिनय पनि गर्छु होइन, एकदम एग्रेसिभ अथवा अरू नवरसका कुनै पनि विधामा गर्न सक्छु म चाहिँ जस्तो लाग्छ। अब हाँस्य पाटोमा चाहिँ अलिकति तितो सत्यबाट चाहिँ लाहुरे दाई भनेर सबैले चिन्नुभयो, दिपकजीले मलाई लाहुरेको क्यारेक्टर चाहिँ दिनुभयो र मैले त्यो लाहुरेको क्यारेक्टरलाई दुरुस्तै निर्वाह गर्न सकेँ र त्यो चाहिँ अलिकति चर्चित भयो होइन।
यो भनिरहँदा तपाईँ के भन्दै हुनुहुन्छ?
होइन, मैले चर्चित भयो र त्यस मानेमा चाहिँ एउटा हाँस्य पाटोमा पनि म सफल मान्छे हो।
यो भनिरहँदाखेरि दर्शकहरूको पनि एउटा चासो हुनसक्छ, म आफैलाई पनि चासो भयो। मैले तपाईँको लाहुरेको त हेर्न चाहिहालेँ होइन, दर्शकहरूले पनि हेर्न चाहनुहुन्छ। अर्को एउटा सिरियस भूमिकामा पनि छोटो डाइलग र लाहुरेको भूमिकामा एउटा हेर्न सक्छौँ दाइ हामीले?
किन नसक्ने, सकिन्छ। मैले सायद जीवन चक्रमा चाहिँ तपाईँको एउटा संवाद बोलेको थिएँ होइन, कुनै महिला पात्रसँग बोलेको संवाद हो यो चाहिँ। जिन्दगी भनेको सिङ्गो एउटा प्याजको दाना जस्तै हो, प्याजको दानालाई फोक्दै जाऊ, एक पत्र फालेपछि अर्को पत्र अझ राम्रो निस्किन्छ, त्यो पत्र पनि कोट्याएर हेर, भित्रको पत्र अझै राम्रो हुन्छ, त्यो पत्र कोट्याउँदै जाँदाखेरि एउटा सिङ्गो प्याज सकिन्छ र जिन्दगी पनि त्यस्तै हो। आहा कति राम्रो जिन्दगी भन्दा भन्दै जिन्दगी सकिन्छ भन्ने एउटा संवाद बोलेका थिएँ सिरियस पाटोमा होइन। अब रमाइलो त चाहिँ अब त्यही मैले अब लाहुरेको होइन, लौरेको कारेमो नाहन गोली च्याङ्वा मुलाई सोच्ने जगारोमा होइन, 60 सालमा हे भाउ पेन्सन आएको हो, भाउ पेन्सन आएको हो, सत्तरीमा म भर्ती भएको हो, लौरेको कारेमो नाहन गोली च्याङ्वा मुलाई सोच्ने जगारोमा। यो गीतको रूपमा पनि हिट भयो र मैले यो गीतलाई चाहिँ नि देखाउने जुन प्रस्तुति अभिनयमा पनि यो एउटा चाहिँ निकै नै हिट भएको चाहिँ क्यारेक्टर हो भनौँ न। र अहिलेसम्म पनि मैले एउटा लाहुरेको क्यारेक्टरै गरिरहेको छु। तपाईँको यो उल्टो सुल्टो भन्ने चाहिँ तपाईँको सिरियल आइरहेछ अहिले, हाम्रो रवि डङ्गोल जीले चाहिँ निर्देशन गरिराख्नु भएको छ, बेमान दाईले।
र इमेज च्यानलमा हरेक बुधबार बेलुका 8 बजे 8:05 चाहिँ स्टार्ट हुन्छ र आइरहेछ।
त्यो मन पनि पराइरहेको मैले नि हेरिरहेको हुन्छु दाइ।
हजुर,
अब लाउरेको कारीमु नाहान गोली एच्याङमा हुन्छ कर्म दाइ, लाउरे हुने कहिले चाह बढ्यो दाइ, कहिले मन लाग्यो?
गोली हेच्याङ मलाई स्वामी अब यो यस विषयमा मैले थोरै भन्न खोज्दै थिएँ, तपाईँले के भन्न खोज्दै हुनुहुन्छ भन्दै थिएँ, मैले त्यही जोड्न खोजिरहेको थिएँ चाहिँ। वास्तवमा म लाहुरे परिवारमा हुर्किएको मान्छे हो। मेरो हजुरबा लाहुरे होइन, ब्रिटिस ब्रमिज लाहुरे, मेरो बुवा लाहुरे होइन, ब्रिटिस इन्डियन लाहुरे, अनि मेरो घरको, मेरो मामा घरको पनि जिजु हजुरबा लाहुरे, हजुरबा लाहुरे, मामा लाहुरे, हुँदा हुँदा मेरो ससुरा र मेरो बुढा ससुरा पनि लाहुरे। म खानदानी जताततै एउटा लाहुरेकै लाहुरेको परिवारको चाहिँ मान्छे म होइन।
खानदानी लाउरे।
त्यस कारणले पनि म वास्तवमा त्यो क्यारेक्टरमा एउटा सफल पनि भएँ, किन लाहुरीहरूको आनी बानी, उनीहरूको सरसङ्गत, उनीहरूको धर्रा, उनीहरूको लवज होइन कस्तो हुन्छ भन्ने कुरो चाहिँ मलाई थाहा छ र त्यही कुरालाई चाहिँ मैले अभिनयमा पनि उतार्ने मौका पाएँ एउटा चाहिँ। अर्को चाहिँ तपाईँको हामी कस्तो माहौलमा हुर्किएको मान्छे भने पढेपछि चाहिँ अलिकति उमेरको अलिकति भनौँ न 14-15 वर्ष भएपछि चाहिँ लाहुरे हुनुपर्छ भनेर चाहिँ अनि एक्सर्साइज सुरु गर्ने गाउँठाउँका मान्छे हामी। मेरो घर गुल्मी होइन, तपाईँको हाम्रो ठाउँमा कस्तो छ भने एक घर 5 भाइ लाहुरे हुने ठाउँ हो होइन। हजुरबाउ पनि लाहुरे, डोकामा बोकेर पेन्सन बुन्न दिएर जान्छन्, बाउ लाहुरे त्यो डोकाको तलपट्टि पछि पछि चाहिँ लाहुरे हुन चाहिँ पेन्सन बुन्न गइरहेको हुन्छ, छोरो पनि पेन्सन आइसकेको हुन्छ, बाउको पछि पछि छोरो पनि पेन्सन बुन्न गइरहेको हुन्छ होइन। उता जिजु हजुरआमा पनि चाहिँ डोकामा बोकाएर चाहिँ लिएर गइरहेको हुन्छन् कि पेन्सन लिनलाई। त्यसमा त्यस्तो खालको परिवेश हाम्रो ठाउँमा होइन, त्यो खालको परिवेशमा हुर्किएको हुनाले अब सर्टेन रहर त लाग्यो, नलागेको होइन, तर म तपाईँको इन्डियन आर्मीमा चाहिँ म देखिएन कहिले पनि, ब्रिटिस आर्मीमा देखिएँ म होइन, हुन सकिएन। पछि नेपालमा पनि म देखिन चाहिँ देखिएको हो, लाहुरे हुने, यसको मतलब फौजी हुने, लाहुरे नभनौँ नेपालकोलाई त फौजी जागिर खाने रहर चाहिँ हो। मैले सेकेन्ड लेफ्टिनेन्ट पनि लडेको हो होइन, नलडेको चाहिँ होइन, तर अब कर्मले साथ दिएन, हुन सकिएन।
घरबाट कति दबाब आउँथ्यो कि आउँथेन दाइ, लाउरे नै हुनुपर्छ, कलाकारितामा केही गर्न सकिँदैन भन्ने खालको?
होइन, त्यो त लाहुरे हुनुपर्छ भनेर दबाब चाहिँ दिनु भएन मेरो बुवाले चाहिँ। किन दिनु भएन भने मेरो बाबा आफै लाहुरे र POW हो मेरो बाबा, प्रिजनर अफ वार होइन, सेकेन्ड वर्ल्ड वार लडेको मान्छे। त्यस कारणले लाहुरे हुँदाखेरि कति दुःख हुन्छ, यसको मतलब विदेशीको गुलामी गर्ने भनेको चिज के हो भन्ने उहाँले भोगेर आउनुभयो होइन। त्यो दुःख चाहिँ मेरा छोराहरूमा नपरोस् भनेरै पढाउनु भयो होला जस्तो लाग्छ होइन। यिनीहरूले विदेशमा गएर विदेशीको गुलामी नगरून् र स्वदेशमै गरून्, केही गर्ने भए पनि बन्दुकै बोक्न रहर छ भने देशकै बोकन त भन्नेको हिसाबले नै मैले सेकेन्ड लेफ्टिनेन्ट लडेको हो होइन। भइएन त्यो आफ्नो ठाउँमा चाहिँ, अब पुर्पुरले पनि साथ दिएन, मिहिनेत पनि गरिएन होला, त्यो आफ्नो ठाउँमा छ होइन।
यतातिर तपाईँको झुकाव, यतातिर
झुकाव कलाकारितातिर पनि थियो होइन, त्यो भएर पनि होला होइन। तर त्यो दबाब चाहिँ आएन मलाई चाहिँ, विदेशी लाहुरे हुनुपर्छ, लाहुरे नै बन्नुपर्छ भन्ने चाहिँ आएन, जागिर खानुपर्छ भन्ने दबाब चाहिँ पारिवारिक रूपमा थियो। किनभने हाम्रो परिवेश कस्तो भने सरकारी जागिर खानुपर्छ, पेन्सन हुनुपर्छ भन्ने त मलाई मात्रै होइन, सायद भाइलाई पनि हुनसक्छ त्यो कुरा चाहिँ, दबाब चाहिँ होइन। किनभने आयोग लड, जागिर खाऊ, पेन्सन पाक्ने जागिर खाऊ, स्थायी जागिर खाऊ, अस्थायीमा नअल्झ, यस्तो मिडियातिर चाहिँ यहाँ उहाँ भनेर किन हिँड्छौ भनेर चाहिँ त्यो त बाआमाले स्वाभाविक रूपमा भन्छन्।
पक्कै पनि जायज नै
र मलाई लाग्छ परिवार, भाइको परिवार छ कि छैन, बिहा गरिसकेपछि श्रीमतीहरूको चाहना पनि लगभग लगभग सुरक्षित जागिर हुनुपर्छ भन्ने खालको हुन्छ
दाइ। यो तपाईँको अहिलेसम्मको करियरमा 30 वर्ष दौरानमा, त्योभन्दा अगाडिको दौरानमा कहिले आर्थिक अभाव भयो कि भएन दाइ काठमाडौँ?
होइन। किन नहुनु, आर्थिक अभाव कसलाई हुँदैन भाइ होइन। आर्थिक अभाव स्वाभाविक रूपमा चाहिँ हामी नेपाली महलमा बस्नेदेखि लिएर दरबारमा बस्नेसम्मलाई चाहिँ र छाप्रोमा बस्नेदेखि लिएर झुप्रोमा बस्नेसम्मलाई चाहिँ आर्थिक अभाव छ होइन, दुःख छ। यो अर्थको अभाव भन्ने कुरो कस्तो चिज हो भने यो धेरै अर्थ हुँदाखेरि पनि, धेरै अर्थ हुनेलाई पनि केही न केही अभाव भएकै हुन्छ, हुँदैन उनलाई नै अभाव हुन्छ होइन। अब कलेज लाइफमा पनि हामीले त्यस्तो आर्थिक अभावहरू बेहोऱ्यौँ। कुनै समयमा चाहिँ तपाईँको नुन किन्ने पैसा पनि हुन्थेन होइन, झुकाउनु छुपाउनु के छ र होइन, नुन किन्ने पैसा हुने थिएन होइन। तपाईँको मैले भनिहालेँ नि 325 रुपियाँमा चाहिँ एउटा किचन र एउटा कोठा लिएर बसेका हामी काठमाडौँमा आएर बसेका मान्छे होइन। अहिले काठमाडौँमा चाहिँ एउटा सानोतिनो घर बनाएर बस्ने अवस्थामा आइपुगियो। यहाँसम्म आइपुग्दाखेरि कति सङ्घर्ष गरियो होला होइन, कति तपाईँको ती प्रत्येक सिरियल, प्रत्येक हँसाएका पाटा, प्रत्येक दर्शकलाई रुवाएका पाटाहरूबाट चाहिँ नि जोडेका इँटाहरू, त्यहाँ जोडेका सिमेन्टहरू होइन, त्यहाँ जोडेका सरसामग्रीहरूले चाहिँ हामीले चाहिँ नि आफूलाई चाहिँ काठमाडौँमा एउटा स्थापित गरेर बसेका छौँ। सामान्य एउटा चाहिँ बस्ती बनाउँ न, बास बनाएर बस्न सकियो। अब त्यो कालमा चाहिँ तपाईँको कहिलेकाहीँ चामल किन्न नसकेको अवस्था, अथवा मोमो मात्रै खाएर बसेको अवस्था, अथवा कहिलेकाहीँ पाउरोटी मात्रै खाएर बसेको अवस्था, कहिलेकाहीँ अलिलो तरकारी खाएर बसेको अवस्था, कहिलेकाहीँ तरकारी किन्ने पैसा नभएर दालसित मात्रै आज भात खाउँ भनेर खाएको अवस्था भने कहिलेकाहीँ अन्डा मात्रै पकाएर अनि त्यस पछाडि तपाईँको एक चम्ची गाउँबाट लिएर आएको घिउ हालेर घिउ र अन्डासित मात्रै भात खाएको अवस्था पनि छन्। ती दिन पनि चाहिँ नआएका होइनन्, आए, ती अभावहरू भए, किन नहुन्।
ठिक छ दाइ, हामी कुराकानीको अन्त्यमा छौँ, अन्य अन्य बसाइमा पनि बसौँला बाँकी कुराकानी। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब फर्सी नेटवर्कबाट चाहिँ यसरी चाहिँ दर्शकसँग प्रत्यक्ष परोक्ष हुने चाहिँ अवसर दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ र यहाँहरूको पनि उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र दर्शकहरूले त अब चिनि नै राख्नु भएको छ लाहुरे दाईलाई होइन, अर्थात् श्री थापालाई चिन्नु भएको छ, मेरो अभिनय पनि हेर्नु भएको छ। पक्कै पनि चाहिँ हाम्रा कमी कमजोरीहरूलाई औलाइदिनुहोस् होइन, र हामीलाई सल्लाह सुझावहरू दिनुहोस् र माया गर्नुहोस्। हामीलाई चाहिने माया नै हो होइन। तपाईँहरूको माया भएपछि हामीलाई चाहिँ नि हाम्रो पार्टको मान्छेले काम दिन्छन्, काम पाएपछि हामी त्यत्तिकै सुखी हुन्छौँ, काम पाएपछि दाम आउँछ, दाम पाएपछि सुखी भइन्छ होइन, माम आउँछ होइन, त्यही नै हो जस्तो लाग्छ।
दाम पाएपछि मामा आउँछ दाइ। हस् हस्, यो समयको लागि धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद। हस्, धन्यवाद।
फर्सी नेटवर्क हेर्न कै लागि।